नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नयाँ वर्ष 2076 लाई स्वागत गरेर मुलुक हर्ष र उमंगमा रमाइरहेका बेला लुक्लाले भने पुनः स्तब्ध बनाएको छ। सोलुखुम्बुको लुक्लास्थित तेन्जिङ हिलारी विमानस्थलमा हवाईजहाज र हेलिकप्टर ठोक्किँदा 3 जनाको मृत्यु भयो। यता सर्लाहीमा पनि बस दुर्घटनामा परी 3 जनाले ज्यान गुमाए। दुःखद घडीमा शोक सन्तप्त परिवारलाई सहन सक्ने क्षमता मिलोस्।
हिजैबाट हामीले 2075 साललाई विदा गरेका छौं। बितेको वर्ष संविधान सभाबाट जारी भएको नयाँ संविधान कार्यान्वयनसँगै विभिन्न ऐन बनाउने महत्वपूर्ण जिम्मेवारी बोकेको सरकारसँग नागरिकले समृद्धिको ठूलो अपेक्षा गरेका थिए र समृद्ध नेपाल सुखी नेपालीको नारालाई व्यवहारमा उतार्न सरकारले गरेका केही प्रयास सकारात्मक रहे पनि अपेक्षाकृत भएन। सरकारले पनि स्वीकारेको छ कि समृद्धिको आधार निर्माण गर्ने काममा वर्ष 2075 सफल भयो। देखिने गरी ठूला विकास निर्माणको कामले अब गति लिन्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। लुक्लास्थित तेन्जिङ हिलारी विमानस्थलमा हवाईजहाज र हेलिकप्टर ठोकियो, 3 जनाको मृत्यु, 3 जना घाइते, 2 जनालाई काठमाडौँ ल्याइयो।
आजदेखि नयाँ वर्ष 2076 प्रारम्भ। एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइयो। नयाँ वर्षका अवसरमा विभिन्न कार्यक्रमको आयोजना।
2075 साल औसतभन्दा सफल भएको विश्लेषण। आपराधिक घटनासँगै दुर्घटनाबाट आम नेपाली दुखी।
यो वर्ष विधि निर्माणको वर्ष हो भनिएको थियो। कति कानुन बने, कति संशोधन भए?
अन्य प्रदेशको तुलनामा कर्णाली सफल भएको दावी। नाम र स्थायी राजधानी मात्र नभएर आवश्यक कानून निर्माणमा पनि सफल।
प्रदेश सरकारप्रति जनताको अपेक्षा आकांक्षाहरू स्वाभाविक रूपमा बढिरहेका छन्।
वर्ष 2075 श्रम र रोजगारीको क्षेत्रमा सुधारको प्रयास, कार्यान्वयन चुनौतीपूर्ण। श्रमिकका हितमा नयाँ युग रहे पनि 2076 कार्यान्वयनको वर्ष।
र विश्वकै सबैभन्दा ठूलो विमानले भर्यो अमेरिकाबाट पहिलो उडान। पहिलो उडानमा नै 15,000 फुटको उचाइ।
हामी निरन्तर न्यूजमा छौं। लुक्लास्थित तेन्जिङ हिलारी विमानस्थलमा आज बिहान भएको विमान दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। करिब 9 बजेर 5 मिनट जाँदा विमान दुर्घटनामा परेको थियो। पार्किङ गरी राखिएको मनाङ एयरको हेलिकप्टरसँग उड्न लागेको समिट एयरको विमान ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा विमानस्थल सुरक्षाका लागि खटिएका राम खड्का, रुद्रबहादुर श्रेष्ठको मृत्यु भएको छ भने समिटका सहचालक यस ढुङ्गानाको पनि मृत्यु भएको छ। यस्तै दुर्घटनामा परी घाइते हुनेमा मनाङ एयर हेलिकप्टरका क्याप्टेन र समिट एयरका क्याप्टेन रहेका छन्। घाइतेको उपचार पासाङ लामो निकोलनिकी अस्पताल लुक्लामा भइरहेको छ भने 2 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। विमानमा 2 जना यात्रु र 3 जना क्रू मेम्बर सवार थिए। समिट एयरको परिचारिका र 2 जना यात्रु सकुशल रहेको बताइएको छ। विमान लुक्लाबाट रामेछापको मन्थली उड्ने क्रममा रनवेबाट चिप्लिएर हेलिप्याडमा रहेको मनाङ एयरको हेलिकप्टरसँग ठोकिएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 1 बगवानी जंगलमा बस दुर्घटनामा पर्दा 3 जनाको मृत्यु भएको छ। बा 3 ख 1318 नम्बरको सुन्दरी माई यातायातको बस दुर्घटनामा परेपछि इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ। अनिल उराउ, बबी उराउ र श्रीमान्त चौधरीको मृत्यु भएको छ। प्रहरीका अनुसार उनीहरू जोशी हाइड्रो पावर सिन्धुपाल्चोकमा काम गर्ने मजदुर रहेका छन्। दुर्घटनामा घाइते भएका 31 मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइतेलाई विराटनगर लगिएको छ भने बाँकीलाई लालबन्दी अस्पतालमा भर्ना गरिएको छ। आजदेखि नयाँ वर्ष 2076 सुरु भएको छ। विक्रम सम्वत 2075 को विदाई र नयाँ वर्ष 2076 को स्वागतमा आज देशभर विविध कार्यक्रमको आयोजना गरी आपसमा शुभकामना आदान प्रदान गरियो। यस अवसरमा समाजमा साहित्यिक कार्यक्रम, भेटघाट, नाचगान, रमणीय स्थानको यात्रा तथा वनभोजको आयोजना गरी आपसमा नयाँ वर्षको शुभकामना व्यक्त गर्ने प्रचलन रहेको छ। साथै विगत वर्षमा भएको तीता मिठा घटना र आपद विपद जस्ता अशुभ घडी यस वर्षमा नआओस् र सबैमा हर्ष खुसी तथा सुख शैल छाइरहोस् भन्ने कामना पनि गर्ने गरिन्छ। नेपाली समाजमा प्रचलित सौर्यमानको आधारमा गते, वार र चन्द्रमानको आधारमा तिथि पर्व निर्धारण गरिएको नेपाली पात्रो यसै दिनदेखि परिवर्तन गर्ने गरिन्छ। यस्तै नयाँ वर्षको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको राष्ट्रिय संकल्प समृद्ध नेपाल र सुखी नेपालीको साझा लक्ष्य प्राप्त गर्न विक्रम सम्वत 2076 साल महत्वका साथ अघि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले नयाँ वर्षले सकारात्मक सोच र ऊर्जा प्रदानको कामना समेत गर्नुभएको छ। शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले समेत समृद्ध नेपाललाई साकार पार्ने योजना पुनः दोहोर्याउँदै सरकारले उक्त नारा पूरा गर्न लागि परेको उल्लेख गर्नुभएको छ। यता कंग्रेस सभापति शेरबहादुर देउवाले मुलुकमा सबै प्रकारको निकास दिन सहमति, सहकार्य र एकता आवश्यक रहेको शुभकामनामा उल्लेख गर्नुभएको छ।
हामी निरन्तर न्युजमा छौं। अन्य प्रदेशको तुलनामा कर्णाली सफल बनेको छ। पहिलो पटक नाम र स्थायी राजधानी तोकेपछि वाह वाही बटुलेको कर्णालीले आवश्यक कानून तर्जुमा गरेको सरकारी दावी छ। यो सँगै जनतालाई प्रत्यक्ष प्रभाव पार्ने काम पनि भएको सर्वसाधारणको भनाइ छ। एक रिपोर्ट।
2075 कर्णाली प्रदेशका लागि सफल वर्ष बनेको छ। संघीय कानून नबन्दा समस्या रहे पनि आफ्नो तर्फबाट प्रदेश सरकारले काम गरेको दावी छ। संघको कमै आलोचना गर्ने यो प्रदेशले 2075 साललाई कानून बनेको र संरचना तयार भएको वर्षको रूपमा लिएको छ। यो अवधिमा 17वटा कानून बनेका छन्। सरकारले विभिन्न 5वटा विधेयकहरू प्रदेश सभामा पेश गर्ने तयारी गरेको छ भने दर्जनौ नियमावली र कार्यविधिहरू तयार पारेको छ। 2075मा कर्णाली प्रदेशको नामाकरण र स्थायी राजधानी, 17वटा कानून बन्यो, 5वटा विधेयक प्रदेश सभामा पेश, आवश्यक नियमावली र कार्यविधि तयार। प्रदेश सरकारका कार्यक्रम, दुर्गम भेगका जोखिममा रहेका सुत्केरीलाई हेलिकप्टर मार्फत अस्पताल पुर्याउने काम, कर्णाली रारा पर्यटन वर्ष 2075 कार्यक्रम, प्रदेश सरकारले कर्णाली योजना आयोगको गठन र परियोजना बैंक बनाउने काम, 2071 सालका बाढी पीडित परिवारका लागि प्रति परिवार 3 लाख दिने निर्णय, असिना पीडित किसानलाई राहत स्वरूप 2 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय। सुर्खेतमा 1045 बाढी पीडित छन्। सुर्खेत, दैलेख लगायतका जिल्लामा असिना पानीले कृषि उत्पादनमा क्षति पुर्याएको थियो। सरकारले एक वर्षमा महत्त्वपूर्ण सफलता हात पारेको दावी गरेको छ।
पूर्वाधार विकास र सुशासनका लागि सरकारले पहिलो वर्षलाई अध्ययन, अनुसन्धान, समग्र योजना निर्माण र कानुन निर्माणको वर्षको रूपमा घोषणा गरी विभिन्न गतिविधि तथा क्रियाकलापहरू अगाडि बढाइरहेको चाहिँ छ। जनताको नजिकको सरकार भएका कारण प्रदेश सरकारप्रति जनताको अपेक्षा आकांक्षाहरू स्वाभाविक रूपमा बढी रहेका छन्।
तर प्रमुख प्रतिपक्षी कांग्रेसले भने अपेक्षा अनुसार सरकार अघि बढ्न नसकेको बताएको छ। विकास बजेट खर्च गर्न नसकेको आरोप कांग्रेसको छ। समग्रमा कर्णाली प्रदेश सफल मानिएको सर्वसाधारणले पनि बताउने गरेका छन्। यद्यपि विकासका काममा भने खासै उपलब्धि हुन नसकेको गुनासो उस्तै छ। सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।
एकातिर युवा जनशक्तिलाई स्वदेशमै रोजगार दिने सरकारको नीति छ भने अर्कोतिर श्रमको लागि नयाँ गन्तव्य खोज्ने प्रवृत्ति। वर्ष 2075 स्वदेशमै रोजगार सिर्जना भन्दा नयाँ देशसँग श्रम सम्झौता गर्न केन्द्रित भयो भने योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले आन्तरिक श्रम बजारमा उत्साह थप्यो। श्रमिकको हितमा वर्ष 2075लाई नयाँ युग भनिए पनि परिणाम भने वर्ष 2076ले देखाउनेछ। एक रिपोर्ट।
2074 चैत्र 2 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेका गोकर्ण विष्ट 2075 को सुरुवातदेखि नै वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन सक्रिय रहे। तर वर्षको सुरुवात अर्थात् जेठ 2 गतेदेखि नेपालीको प्रमुख गन्तव्य मलेसिया बन्द भयो। भिसा प्रक्रिया तथा स्वास्थ्य परीक्षणका नाममा केही संस्थाले ठगी र एकाधिकार लादेको भन्दै श्रम मन्त्रालयले ती संस्था खारेज गरेपछि बन्द रहेको मलेसिया रोजगारी वर्षको अन्त्यतिर आइपुग्दा आंशिक रूपमा खुल्यो। सरकारले जापानसँग कामदार पठाउने सम्झौता गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा र प्रधानमन्त्री रोजगार कार्यक्रम तथा मजदुरको न्यूनतम पारिश्रमिक निर्धारणले आन्तरिक श्रम बजारमा पनि केही उत्साह थपेको छ। रोजगार केन्द्रित केही कानुन परिवर्तन गरिएको छ। के के भयो त वर्ष 2075मा? कार्तिक 12 नेपाली र मलेसिया सरकारबीच श्रम सम्झौता, G2G प्रक्रियाबाट कामदार पठाउन जापान सरकारसँग सम्झौता, योगदानमा आधारित सामाजिक सुरक्षा र प्रधानमन्त्री रोजगार कार्यक्रम लागू, शैक्षिक प्रमाणपत्र धितो राखी ऋण लिने व्यवस्था, विदेशबाट फर्किएकालाई सहुलियत कर्जा। संयुक्त अरब इमिरेट्ससँग 2007मा भएको श्रम सम्झौता नवीकरण मसौदामा प्रथम चरण वार्ता। नेपाली कामदार बाहुल्य रहेका देशमा कामदारका लागि सहजीकरण केन्द्र स्थापना। विप्रेषण औपचारिक माध्यमबाट मात्रै भित्र्याउने प्रयास, श्रमिकको ब्याङ्क खाता हुनै पर्ने नीति। राजधानीमा केन्द्रित श्रम स्वीकृतिको सबै प्रदेशबाट दिन सुरु। वैदेशिक रोजगार ऐन 2064 संशोधन, कामदार पठाएका आधारमा व्यवसायीले धरौटी राख्नुपर्ने व्यवस्था। विदेशमा रहेका नेपाली सहित सेवाग्राहीले पाउने शास्ति कम गर्न श्रम मन्त्रालयमा कल सेन्टर स्थापना। नीति तथा कार्यक्रम मार्फत 5 वर्षभित्र बाध्यताले कुनै नेपाली विदेश जानु नपर्ने घोषणा गरेको सरकारले आन्तरिक रोजगारीको अवसर बढाउन सकेको छैन भने आएका केही महत्वाकांक्षी योजना वा घोषणाको कार्यान्वयन चुनौतीपूर्ण छ। अनौपचारिक क्षेत्रका श्रमिक समेट्न नसकेका कारण योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम दावी गरिए झैं उत्साहपूर्ण रहेन। श्रमिकको हितका लागि सरकारले गरेका निर्णयमा निजी क्षेत्र असन्तुष्ट रहँदा सामाजिक सुरक्षा योजनादेखि न्यूनतम पारिश्रमिक सम्ममा उनीहरूको आनाकानी जारी छ। वर्ष 2075मा वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन केही नीतिगत काम भए, जसको पूर्ण कार्यान्वयनका लागि वर्ष 2076मा जोड दिनुपर्नेछ। क्यामेरा ब्युरोका साथ पवन तामाङको रिपोर्ट।
निजी क्षेत्रका जलविद्युत प्रवर्धकहरू वर्षको अन्त्यतिर आइपुग्दा सरकारसँग रुष्ट बनेका छन्। विदेशीलाई काखा र स्वदेशीलाई पाखा लगाउने गरी ऐन ल्याएको निजी क्षेत्रको आरोप छ। एक रिपोर्ट।
सरकारले एक वर्षमा 1000 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएकोमा 59 मेगावाट विद्युत मात्रै राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। ऊर्जा मन्त्रालयमा ऊर्जा मन्त्रीको रूपमा वर्षमान पुन आएपछि एक वर्षमा 1000, 3 वर्षमा 3000 र 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेका थिए। तर उनको यो योजना असफल भए पनि नीतिगत सुधार भने धेरै भएको छ। कानुनी तथा नीतिगत सुधार, ऊर्जा जलस्रोत तथा सिंचाई क्षेत्रको वर्तमान अवस्था र भावी मार्गचित्र सहितको श्वेतपत्र सार्वजनिक, विद्युत नियमन आयोग नियमावली 2075, राष्ट्रिय जलस्रोत नीति तर्जुमा, जलस्रोत ऐन तर्जुमा, नवीकरणीय ऊर्जा प्रवर्धन केन्द्रको विधेयक 2075 तर्जुमा, नदी बेसिन योजना तथा जलविद्युत विकास गुरु योजना तर्जुमा, संस्थागत पुनर्संरचना, निर्देशिका तथा कार्यविधि तर्जुमा। देशका विभिन्न स्थानमा 132, 220 र 400 केवी प्रसारण लाइन बनाउने योजना सफल भएन। तर सरकारले यस वर्ष 4वटा सब स्टेसन, डबल सर्किट र सिंगल सर्किट एक एक गरी कुल 117.39 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न गरेको छ। ऊर्जा क्षेत्रमा भएका उपलब्धि, भारतसँगको इनर्जी बैंकिङ, अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी निर्देशिकामा भारतले गरेको संशोधन, भारतसँग बुटवल गोरखपुर प्रसारण लाइन निर्माणमा सहमति, बंगलादेशसँग ऊर्जा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर, बिमस्टेक सम्मेलनमा भारतले विद्युतमा क्षेत्रीय सहकार्य गर्ने सहमति, नेपालका दुई जलविद्युत आयोजनामा बंगलादेशले लगानी गर्ने, बंगलादेशले सन् 2040 भित्र नेपालबाट 9000 मेगावाट विद्युत लैजाने योजना, भारतीय सरकारी कम्पनी सतलजद्वारा 900 मेगावाटको अरुण तेस्रो निर्माण सुरु, लगानी सम्मेलनमा 12 अर्बका 2 दर्जन बढी जलविद्युत आयोजना सोकेसमा, विदेशी लगानीकर्ताका लागि हेजिङ फन्डको आरम्भ, अमेरिकी सरकारद्वारा मिलेनियम च्यालेन्ज फन्डको करिब 50 अर्ब रुपैयाँ ऊर्जा क्षेत्रमा लगानी गर्ने, ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन 2075 सालदेखि नै 220 केबीमा चार्ज, जनताको जलविद्युत कार्यक्रम कार्यान्वयनमा, चीनसँगको अन्तर्देशीय प्रसारण लाइन स्थापना, जलविद्युत तथा नवीकरणीय ऊर्जाको सम्भाव्यता अध्ययनका लागि सहकार्य, केरुङ रसुवागढी प्रसारण लाइनको सम्भाव्यता अध्ययन सुरु। सरकारले ऊर्जा विकासमा जोड दिए पनि स्वदेशी लगानीकर्तालाई उत्साहित बनाउन नसकेको आलोचना रह्यो। प्रसारण लाइनमा भएको 1100 मेगावाट विद्युत मध्ये धेरै हिस्सा निजी क्षेत्रको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा र अतिवादबाट देशलाई मुक्त गरेरै छाड्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ।
प्रधानमन्त्री निवास बालुवाटार परिसरबाट जनताको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अर्को हिंसाको दुश्चक्र किमार्थ स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले विकास र समृद्धिको बाटोमा आफूहरूसँग समय छोटो रहेको हुँदा विकास र समृद्धि हासिल गर्न छिटो दौडिनुको अर्को विकल्प नभएको समेत बताउनुभयो। सम्बोधनमा एक वर्षको उपलब्धिका फेरिस्ती पनि उल्लेख गर्नुभएका प्रधानमन्त्री ओलीले ऐन कानून निर्माण गर्नुका साथै विभिन्न योजनाको घोषणा गरेर मुलुकलाई विकासको गतिमा अघि बढाएको दावी समेत गर्नुभयो।
गत चुनावमा नेपाली जनताले स्थायित्व, शान्ति र विकासको पक्षमा मतदान गरे। त्यसैले हामीले गएको एक वर्ष शान्ति, विकास र समृद्धिको नीतिगत, कानुनी र संरचनागत जग बसाल्न खर्च्यौं। अब त्यही जगमा उभिएर विकास र समृद्धिको यात्रा तीव्र गतिका साथ अगाडि बढाउँछौँ।
देशलाई अति कम विकसित मुलुकबाट विकसित मुलुकको रूपमा अघि बढाउन सरकार लागिरहेकोले त्यसमा सबैको साथ र सहकार्य जरुरी रहेको पनि प्रधानमन्त्री ओलीको भनाइ थियो। प्राकृतिक रूपमा वसन्त हरेक वर्ष आए पनि मुलुकको समृद्धिको लागि भने वसन्तको खोजी आफै गर्नुपर्ने प्रधानमन्त्री ओलीको दावी थियो।
दिगो शान्तिको, सामाजिक न्यायसहितको समृद्धिको, लोकतन्त्र सहितको विकासको र सुख सहितको खुसीको वसन्त आउने कुरामा हामी ढुक्क छौँ।
संघीय प्रणाली लागू गर्दा जग बसाल्ने कार्य गत वर्ष सम्पन्न भएको र यो वर्ष त्यही जगमा उभिएर समृद्धिको यात्रा तय गर्ने प्रधानमन्त्री ओलीले विश्वास समेत व्यक्त गर्नुभयो। पछिल्लो समय सरकारी जग्गामा व्यक्तिको रजाई सम्बन्धी समाचार संचार माध्यममा प्रसारण भइरहेका छन्। त्यसमाथि पनि प्रधानमन्त्री निवास बालुवाटार स्थित सरकारी जग्गा नेकपाका नेता विष्णु पौडेलको नाममा गएको विषय समेत चर्चा पाइरहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न चालझेल गरेर माफियाहरूले कब्जा गरेका सरकारी जग्गा फिर्ता हुने दावी गर्नुभएको छ। उहाँले सरकारी सम्पत्ति कुनै पनि हालतमा दुरुपयोग हुन नदिन सरकार सजग रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीको प्रतिबद्धता सहितको अभिव्यक्ति आजको बाइट अफ the day.
जालझेल गरेर कब्जा गरिएका सरकारी जग्गाहरू धमाधम फिर्ता गरिँदैछन्, गरिँदै जानेछन्। राज्यको सम्पत्तिमाथि अनधिकृत दोहनलाई सरकारले छुट दिने छैन।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
विक्रम सम्वत 2075 साल स्वास्थ्य क्षेत्र चर्चामा रह्यो। स्वास्थ्यका केही महत्त्वपूर्ण विधेयकहरू पास हुनेदेखि 12 महिनामा 12 पटक भन्दा बढी आन्दोलन सम्भव भए। एक रिपोर्ट।
स्वास्थ्यका चर्चा र विवादित विषयहरू। चिकित्सा शिक्षा विधेयक पारित। माघ 11 गते चिकित्सा शिक्षा सुधारको लागि बनेको विधेयक पारित भयो। विधेयकका लागि पटक पटक अनसन बसेका डाक्टर गोविन्द केसीको असन्तुष्टि र कांग्रेसको संसद अवरोध रह्यो, तर विद्यार्थी संगठनहरूले स्वागत पनि गरे। गोविन्द केसीको आन्दोलन। हरेक वर्ष जस्तै 2075 मा पनि डाक्टर गोविन्द केसी पटक पटक अनसन बसे। जुम्ला र इलामबाट 15औं र 16औं अनसन सुरु गरेका डाक्टर गोविन्द केसीले 24 दिनसम्म अनसन बसे। चिकित्सा शिक्षा विधेयकमा असन्तुष्टि रहेको बुँदादेखि द्वन्द्वकालीन मुद्दा र निर्मला बलात्कार प्रकरणसम्मका माग राखेका डाक्टर केसीले यो वर्ष सबैभन्दा लामो अनसन बसे। स्वास्थ्य बीमा। सरकारले बजेट भाषणमै उच्च प्राथमिकतामा राखेको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्न सकेन। चिकित्सक आन्दोलन। 2075 सालमा चिकित्सकहरू 12 पटक भन्दा बढी आन्दोलनमा उत्रिए।
मुलुकी अपराध संहितामा रहेको उपचार सम्बन्धी व्यवस्थामा चिकित्सकहरू असन्तुष्ट बने। उनीहरू चिकित्सकबाट लापरवाही भए क्षतिपूर्ति तिर्नुपर्ने र यसलाई अपराध अन्तर्गत राखेकोले असन्तुष्टि बन्दै आन्दोलनमा उत्रिए, जुन आन्दोलन सबैभन्दा लामो थियो। चिकित्सकहरूले गोविन्द केसीको अनसन बस्दा इमर्जेन्सी बाहेकका सेवा ठप्प पारेरै अर्को आन्दोलन गरे। वर्षको अन्त्यतिर कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै सरकारी चिकित्सकहरू पनि हडतालमा उत्रिए। यी आन्दोलनबाट सर्वसाधारण प्रत्यक्ष मारमा परे। सुत्केरी भत्ता दोब्बर। सरकारले बजेट भाषण गर्दा नै सुत्केरी भत्ता दोब्बरको घोषणा गर्यो, तर भत्ता दिने रकमको अभाव रह्यो। स्वाइन फ्लू H1N1 भनेर चिनिने स्वाइन फ्लूबाट 2075 सालमा 5 जनाको मृत्यु भएको छ भने 600 भन्दा बढीमा यो भाइरस संक्रमण भएको पुष्टि भयो। सचिव लफडा। वर्षको करिब 3 महिना स्वास्थ्य मन्त्रालयले सचिव लफडामै बितायो। सरकारले सचिव पुष्पा चौधरीलाई सरुवा गरेर केदार अधिकारीलाई सचिव बनाएपछि डाक्टर चौधरी अदालत पुगिन्। अदालतकै आदेशमा पुनः मन्त्रालय फर्किएपछि मन्त्रालयमा 2 सचिव रहे। यसबाट मन्त्रालयको काममा प्रभाव पर्यो। यी र यस्तै घटना 2075मा स्वास्थ्य क्षेत्रमा देखियो।
नेपाली हस्तकलाका सामग्रीको बिक्रीका लागि काठमाडौँका 3 स्थानमा केन्द्र खोलिएको छ। विदेशी सामग्रीमा आकर्षण भएका बेला स्वदेशी हस्तकलाका फाइदाबारे जानकारी समेत दिन केन्द्र खोलिएको हो। एक रिपोर्ट।
यो दृश्य नेपाली हस्तकलाका सामग्रीका हुन्। यी सामग्रीहरू नेपाली हात र श्रमबाट तयार पारिएको हो। नेपाली हस्तकलाका सामग्रीको प्रचार र व्यवसायीकरण गर्नका लागि गोङ्गबु नयाँ बस पार्कमा बिक्री केन्द्रको स्थापना गरिएको छ। यहाँ नयाँ वर्षको अवसर पारी विशेष छुटका साथ हस्तकलाका सामग्रीलाई प्रदर्शनीमा राखिएको छ।
नेपाली बाँस, ढाका र काठका टिपिकल टाइपका र नेपालको संस्कृति र राष्ट्रियता झल्कने किसिमका प्रडक्टहरू छन् र त्यसमा पनि हामीहरूले सधैँ दैनिक जीवनमा प्रयोग गरिने सामानदेखि लिएर डेकोरेसनको लागि अफिस, ब्याङ्क, फाइनेन्सदेखि लिएर सबै ठाउँको लागि उपयुक्त प्रडक्टहरू छन् र यी प्रडक्टहरू बिल्कुलै नेपाली महिला तथा अपाङ्गहरूबाट निर्मित वस्तुहरू हुन्।
महिला तथा फरक क्षमता भएका उद्यमीले घरमै बसेर तयार पारेका सामग्रीलाई प्रदर्शनीमा राखिएको छ। नेपाली ढाका टोपी, पूर्वदेखि पश्चिम नेपालमा पाइने ढाकाका सामग्री, नेपाली बाँस र काठबाट तयार पारिएका कलात्मक वस्तुहरूलाई प्रदर्शनीमा राखिएको छ। नेपाल क्राफ्टले महिला र फरक क्षमता भएका उद्यमीलाई जीविकोपार्जनमा सघाउने उद्देश्यले उपत्यकाको पशुपतिनाथ क्षेत्र, वसुन्धरा र गोङ्गबु गरी 3 ठाउँमा बिक्री केन्द्रको स्थापना गरेको हो।
नेपाली कल्चरल भनौँ न ढाका भनेको यो विश्वको जो कसैले पनि मन पराउँछन् हैन, सबैलाई मनपर्छ। किनभने हरेक देशहरूको हिस्ट्री हेर्दाखेरि, हरेक देशहरूको कल्चरल ड्रेसहरू उनीहरू हेर्दाखेरि नेपालको अरू देशको भन्दाखेरि धेरै डिफ्रेन्ट छ कि फरक छ, अलिकति युनिक नै छ।
वैशाख 22 गतेसम्म चल्ने हस्तकला विशेष प्रदर्शनीमा नेपाली वस्तु खरिद गर्न आएकी तारकेश्वर नगरपालिका 4 की उमा भण्डारीले नेपाली श्रम र सिपलाई जोगाउनु पर्ने बताउँछिन्।
हाम्रो आफ्नो सामान, हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनीले आफ्नो हातले आफ्नो श्रम खर्चेर बनाएको सामान उपभोग गरौँ, विश्वास गरौँ, आफ्नो आफ्नो उत्पादनलाई विश्वास गरौँ, आफ्नो दाजुभाइ दिदीबहिनीको परिश्रमलाई विश्वास गरौँ। हामीले विश्वास गर्न सक्यो भने सामान पनि राम्रो बन्छ। हामीले विश्वास गरेनौँ, हामीले विश्वास गरेर त्यो सामान लिँदैनौँ, हामीले उपभोग गरेनौँ भने उहाँहरूको पनि त्यो अलिकति गर्ने त्यो जाँगर हराउँछ।
गत आर्थिक वर्ष 2074-75 मा नेपालमा उत्पादित 5 अर्ब 21 करोड 20 लाख 33 हजार रुपियाँको हस्तकला सामग्री विदेश निर्यात भएको छ। चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा करिब 19 करोड रुपियाँ बराबरका हस्तकलाका सामग्री चीनमा निकासी भएका छन्। सबैभन्दा धेरै 30% भन्दा बढी नेपाली हस्तकलाका सामग्री अमेरिका निर्यात गरिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब मेन न्युज।
वर्ष 2075 विदा भएर 2076 सुरु भएको छ। वर्षान्तरसँगै वर्ष 2075 को समीक्षा र वर्ष 2076 का लागि शुभकामना आदान प्रदान भइरहेको छ। राजनीतिक, आर्थिक एवं विकास निर्माणका दृष्टिले 2075 साल औसतभन्दा सफल भएको विश्लेषण भए पनि केही सामाजिक एवं अपराधिक घटनासँगै दुर्घटनाका कारण आम नेपालीलाई दुखित पनि बनायो। 2075 सालको महत्वपूर्ण घटनाहरू यस्ता छन्। एक रिपोर्ट।
वर्ष 2076 को सुरुवातसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै सुख, खुसी र समृद्धिको कामना गरे। आलोचकप्रति आक्रामक बन्दै प्रधानमन्त्री ओलीले विरोधका लागि विरोध भन्दा पनि तथ्यमा टेकेर सरकारको विरोध र समर्थन गर्न आग्रह गरे।
कसैले निराशा पोख्न सक्छ, यो एक वर्षमा नै के नै भयो र? जिज्ञासु सबैलाई आग्रह गर्छु, आउनुहोस् हामी प्रश्न गर्ने तरिका फेरौँ। सरकारलाई यसरी प्रश्न गरौँ, यो वर्ष के के काम भए? यो वर्ष विधि निर्माणको वर्ष हो भनिएको थियो, कति कानुन बने, कति संशोधन भए?
प्रधानमन्त्रीसँगै राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख कृष्णबहादुर महरा, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा लगायत शीर्षस्थ नेता एवं उच्च पदस्थ अधिकारीले देशमा समृद्धि र नागरिकमा खुसीको कामना गरे। हो, वर्ष 2075 विदा भएर 2076 सुरु भएको छ। वर्षान्तरसँगै 2075 को समीक्षा र वर्ष 2076 का लागि शुभकामना आदान प्रदान भइरहेको छ। राजनीतिक, आर्थिक एवं विकास निर्माणका दृष्टिले 2075 साल औसतभन्दा सफल भएको विश्लेषण भए पनि केही सामाजिक एवं अपराधिक घटनासँगै दुर्घटनाका कारण आम नेपालीलाई दुखी बनायो। 2075 सालमा भएका केही महत्त्वपूर्ण घटना। राजनीतिमा वर्ष 2075 नेकपा एमाले र माओवादी केन्द्रबीच एकतापछि नेकपा घोषणा। कानून मन्त्री शेरबहादुर तामाङद्वारा राजीनामा। प्रधान न्यायाधीशमा प्रस्तावित दीपकराज जोशीको नाम संसदीय सुनवाई समितिद्वारा अस्वीकृत। मुलुकी अपराध संहिता र देवयानी संहिता लागू। विवादित पेसिफिक समिट आयोजना समिटको विरोध। कांग्रेसमा वर्षभरि गुट उपगुटको विवाद कायमै। नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा भेनेजुएला राजनीतिक घटनाबारे जारी विज्ञप्तिले राष्ट्रिय राजनीति तरङ्गित। राप्रपा र राप्रपा प्रजातान्त्रिक बीच एकता, राप्रपा संयुक्त गठन। घुस प्रकरणमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकद्वारा राजीनामा। राष्ट्रिय जनता पार्टीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। सरकार र सीके राउत बीच 11 बुँदे सहमति। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका आपराधिक गतिविधिमाथि प्रतिबन्ध। मौलिक हक सम्बन्धी 18वटा र संविधान कार्यान्वयन गर्ने झण्डै 200 जति कानून संशोधन। सामाजिक सुरक्षासँगै श्रम तथा रोजगारको क्षेत्रमा उल्लेख्य उपलब्धि। वर्ष 2075 का दुखद घटना। दुर्घटना एवं उच्च पदस्थको निधन। मकालु एयरको कार्गो विमान दुर्घटना, पाइलट र को पाइलटको निधन। वरिष्ठ न्युरोसर्जन उपेन्द्र देवकोटाको निधन। गोर्खाको समा गाउँमा अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना, 5 जनाको निधन। कांग्रेस नेता चक्रप्रसाद बास्तोलाको निधन। मानव अधिकार कर्मी एवं वामपन्थी नेता पद्मरत्न तुलाधरको निधन। गण्डकी प्रदेश सांसद टेकबहादुर घरतीको निधन। पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको निधन। नेकपाका प्रदेश सांसद उत्तम कुमार ओलीको निधन। हेलिकप्टर दुर्घटनामा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र पर्यटन व्यवसायी आङछिरिङ शेर्पाको निधन। पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको निधन। बारा पर्सामा हावाहुरी 28 जनाको निधन। उद्योगपति दिवाकर गोल्छाको निधन। बाढी पहिरोका कारण 88 जनाको मृत्यु। चट्याङ लागेर 67 जनाको ज्यान गयो। आग लागीमा परी 87 जनाको मृत्यु।
अब 24 बिजनेस
चैत मसान्तसम्म सरकारले गरेको राजस्व सङ्कलनका आधारमा आर्थिक वर्ष 2075-76 मा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसक्ने देखिएको छ। सरकारले चैत मसान्तसम्ममा 6 खर्ब 70 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। तर सरकारको तथ्याङ्क अनुसार चैत मसान्तसम्ममा जम्मा 6 खर्ब राजस्व सङ्कलन भएको छ। आर्थिक वर्षको पहिलो 9 महिनामा सरकारले 70 अर्ब कम राजस्व सङ्कलन गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले यो आर्थिक वर्षमा 35% राजस्व बढाउने लक्ष्य बजेट मार्फत राखेका थिए। आर्थिक वर्षको तेस्रो त्रैमासको अन्तिम महिना चैतमा मात्रै सरकारले 1 खर्ब 17 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो, तर चैतमा पनि 27 अर्ब कमले राजस्व सङ्कलन भएको छ। सरकारले भन्सार र आन्तरिक राजस्व कार्यालयबाट उठाउने दुवै राजस्वमा कमी आएको हो। भन्सारबाट मात्रै 65 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य भएकोमा 44 अर्ब मात्र उठेको छ। त्यस्तै आन्तरिक राजस्व कार्यालय मार्फत 52 अर्ब राजस्व उठाउने लक्ष्य लिएकोमा 46 अर्ब मात्र उठेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको लङ टेनिसमा विभागीय टिम सशस्त्र प्रहरी बल एफईएफ क्लबले 4 स्वर्ण जितेको छ। बुटवल देवनगर स्थित लङ टेनिस कोर्टमा आज भएको महिला युगल र पुरुष युगल इभेन्टमा पनि एपीएफले स्वर्ण जितेको हो। यो खेलमा नेपाली सेनाले पनि एउटा स्वर्ण जितेको छ। 7 प्रतिस्पर्धा मध्ये अब 2वटाको विजेता टुङ्गो लाग्न बाँकी छ। महिला युगलको फाइनलमा एपीएफ की सलोनी तामाङ र अस्लेसा लिसानो बीचको जोडीले आफ्नै क्लबका प्रेरणा कोइराला र एनिमा थेमाको जोडीलाई 6-1 र 6-2 को सोझो सेटमा पराजित गरे। यो प्रतिस्पर्धामा नेपाली सेनाकी अभिलाषा विष्ट र इरा रावत तथा प्रदेश 4 की श्रेया भट्टराई र रोजिता बुद्धाचार्यको जोडी सेमी फाइनलमा पराजित भएर काशियमा सीमित भए। यो प्रतिस्पर्धाको पुरुषतर्फ एफईएफका आइभियन लिसानोभिच र जितेन्द्र परियारको जोडीले स्वर्ण जित्यो। उनीहरूले फाइनलमा प्रदेश 4 का प्रदीप खड्का र नवीन मगरको जोडीलाई 6-2 र 6-4 को सोझो सेटमा हराए। पुरुष एकलको उपाधिका लागि एनआरएनका संरक्षण भूषण बज्राचार्य र नेपाली सेनाका प्रणव खनाल बीच प्रतिस्पर्धा हुने भएको छ। अब इन्टरनेसनल न्युज। विश्वकै सबैभन्दा ठूलो विमानले अमेरिकाबाट पहिलो उडान भरेको छ। स्टोर्ट लन्च नामक कम्पनीले निर्माण गरेको विमानको मुख्य उद्देश्य अन्तरिक्षमा सेटेलाइट जोड्नु अघि 10 किलोमिटरसम्म उड्नु हो। एक रिपोर्ट।
विश्वकै सबैभन्दा ठूलो भनिएको विमानले आइतबार पहिलो उडान भरेको छ। यो विमान स्टार टु लन्च नामक कम्पनी अन्तर्गतको माइक्रोसफ्टका सहसंस्थापक पल एलेनले सन् 2011मा बनाएका हुन्। यसले अमेरिकाको क्यालिफोर्नियाबाट 2 घण्टाको पहिलो परीक्षण उडान गरेको छ। 385 फिट लम्बाइ रहेको यो विमानको आकार अमेरिकी फुटबल मैदान जत्तिकै ठूलो छ। यसको पखेटाको लम्बाइ मात्र 117 मिटर छ भने उचाइ 15 मिटर लामो छ। विमानमा दुईवटा एयरक्राफ्ट बडी एक आपसमा जोडिएका छन् र 6वटा इन्जिनहरू रहेका छन्। विमान स्याटेलाइटको लन्च प्याडका रूपमा तयार गरिएको छ। अन्तरिक्षमा स्याटेलाइट छोड्नु अघि 10 किलोमिटरसम्म उडान गर्ने उद्देश्यका साथ यो विमान निर्माण गरिएको बताइएको छ। विमान आफ्नो पहिलो उडानमा 15,000 फिट उचाइसम्म पुगेको थियो। यसको अधिकतम गति 170 माइल प्रति घण्टा मापन गरिएको छ। यसको दुवै फ्युजलेजको आकार 73 मिटर लामो छ, जसमा 28वटा पाङ्ग्राहरू रहेका छन्। यसको दायाँपट्टि पाइलट, को-पाइलट र फ्लाइट इन्जिनियर बस्छन् भने बायाँपट्टि खाली नै रहन्छ। यो परियोजना सफल भएको खण्डमा अन्तरिक्षमा कुनै सामान पठाउन रकेट पठाउन भन्दा पनि सस्तो र सुलभ हुने बताइएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब एउटा रोचक प्रसंग। हरेक देशले आफ्नो नागरिकलाई नागरिकता दिने गर्दछ, तर भारत र म्यानमारको सीमामा बस्ने एउटा सिंगो गाउँका नागरिकले दुवै देशको नागरिकता लिएका छैनन्, यो हेर्नुहोस्।
यो लोङवा नाम गरेको गाउँ हो। भारतको नागाल्यान्डको राजधानी कोहिमाबाट 380 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा यो गाउँ रहेको छ। यो गाउँको दुई भागमध्ये एक भाग भारतमा र अर्को भाग म्यानमारमा पर्छ। अचम्म लाग्ने कुरा त के छ भने यहाँका मानिसहरूसँग भारत र म्यानमार दुवै मुलुकको नागरिकता छ। सन् 2011 को जनगणना अनुसार यो गाउँमा 372 परिवार बस्ने गर्छन्। यहाँको जनसङ्ख्या 5132 रहेको छ। यो गाउँमा कोनियक जनजातिका मानिसहरू बस्ने गर्छन्। यति मात्र होइन, यो जनजाति यहाँको 16 जनजाति मध्येको सबैभन्दा ठूलो जनजाति हो। गाउँको बीचमा भारत र म्यानमारको सिमाना रहेको छ र यस गाउँका सबै मानिसहरूसँग दुई देशको नागरिकता छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानुका रियालको रिपोर्ट।
अब 24 वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। लुक्लास्थित तेन्जिङ हिलारी विमानस्थलमा हवाई जहाज र हेलिकप्टर ठोकियो, 3 जनाको मृत्यु, 3 जना घाइते, 2 जनालाई काठमाडौँ ल्याइयो।
आजदेखि नयाँ वर्ष 2076 प्रारम्भ। एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइयो नयाँ वर्षको।
औसतमा 2075 साल औसतभन्दा सफल भएको विश्लेषण। आपराधिक घटनासँगै दुर्घटनाबाट आम नेपाली दुखी।
यो वर्ष विधि निर्माणको वर्ष हो भनिएको थियो। कति कानुन बने, कति संशोधन भए?
अन्य प्रदेशको तुलनामा कर्णाली सफल भएको दावी। नाम र स्थायी राजधानी मात्र नभएर आवश्यक कानून निर्माणमा पनि सफल।
प्रदेश सरकारप्रति जनताको अपेक्षा र आकांक्षाहरू स्वाभाविक रूपमा बढिरहेका छन्।
वर्ष 2075 श्रम र रोजगारको क्षेत्रमा सुधारको प्रयास, कार्यान्वयन चुनौतीपूर्ण। श्रमिकका हितमा नयाँ युग रहे पनि 2076 कार्यान्वयनको वर्ष।
र विश्वकै सबैभन्दा ठूलो विमानले भर्यो अमेरिकाबाट पहिलो उडान। पहिलो उडानमा नै 15,000 उचाइ। प्राइम टाइम न्यूज अहिले नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।